त खुन शरीरभरि लुगैभरि जम्मै टाकटुक्कै खुनै खुनमा डुबाइयो। अब ए अरू त झन् लुगा त कमाइ त खपिसक्नै छैन, हेर्नु न। घरमै राति 8 बजे
घरमै 8 बजी राति आएर तपाईँ के गरिराख्नु भएको थियो अनि तपाईँलाई हातपात भयो
हामी त काम गरेर घरभित्र बसिरहेका थियौँ, 81 गरेर आएको
है? यो सबै अनुहारमा कुटेको, तपाईँलाई अनुहारमा हानेको हो?
हाने सबै हानेको हो। योभन्दा ऊ त्यहाँ डाक्टर साहबहरूले खिचेको छ, सबै छर्लङ्गै खिचेको छ उनीहरूले। अनि बुहारीलाई सबै ढुट्टो बनाएको, बुहारीलाई त काटेकै छ, मलाई काट्दा बुहारीलाई काट्यो।
है, त्यो त कस्तो यस्तो बुढा मान्छेमाथि हातपात गर्नु भनेको त यो त अहिले यो उपचार के पुलिस केस गर्नुभयो तपाईँले?
यसोसम्म भन्छु सबै कुरा। पुलिस केस म त अब त्यहाँ त्यस दिनको परिस्थिति पहिला म फेदैदेखि भनेर ल्याउँछु ल। पहिला जुन त्यो कहानी हुन्छ नि त, त्यो हुनुको कारण
हुन्छ, आरामै गरेर बसेर भन्दा हुन्छ बिस्तारै।
म आराम गरेर बसेर भन्छु। पहिला यी मान्छेका बुहारी र म नाति नातिना चारजना थियौँ, छोरो थिएन। त्यसै मौकामा उसले चाहिँ आएर 81 मलाई हात प्रयोग गर्ने कुरा निकाले। त्योभन्दा अगाडिको कुरा, त्यस दिनको कुरा, त्यहाँ मेरो नाति केटो र एउटी सानी केटी यसो झगडा गरेको थिए, त घरमा जा यता जा भने त्यति नै कुरो भएको। त्यसदेखि पछाडि त्यो गुलमाल भन्ने कि श्रीमती राजवंशी नै हो, त्यो गुलमालकी श्रीमती अनि उसका छोरी अनि उसको छोरो, ती सबैले त्यो मेरा नातिलाई चाहिँ बाटो छेके। अनि त्यो बाटो छेकिसकेपछि किन बाटो छेके भन त्यहाँ जाँदा परबाट मच्चिएर आएर मलाई कुट्न उसले खोज्यो, खोज्दा म फिर्केर भागेँ, भागेर जोगिएँ। भरे अब छोरो काम सकेर आयो, ऊ कतातिर लागेको थियो, बुहारी घरमै थिए, भात तिउनको उभाउँदै थियो। त्यस मौका चाहिँ अचानक छट्टै भित्र पसेर 81 फक्कै हानेको, यिनी हानेको, पहिला यी मुङ्ग्राले हानेको, अर्काले हानेको। अनि त्यो हान्दाखेरि त्यो हतियार पनि मैले अलि अगाडि त्यहाँ कोनि के काटेर यसो झन्याएको थियो मेरो खुकुरी, त्यही झिकेर मलाई हान्ने हुँदा ऊ बुहारीका कसो कसो छलिँदै लगेर जाँदा खुट्टामा काट्यो। अब मलाई चाहिँ अथवा सयचोटि मर्ने हिसाबले हिर्कायो भनौँ न भने। अनि ती पहिला दिउँसो उ गर्ने चाहिँ बाहिर दैलामा बस्ने उनीहरू त्योभित्र पसेर चाहिँ डणाक छ, त्यो डणाकले चाहिँ हिर्काएको हिर्काइ गरी। अनि त्यति भइसकेपछि बड्याङ बुडुङ जम्मै जम्मै हिर्काएको हिर्काइ पसारी पसारी उहाँमा अब हेर्नु है रक्ताक्ष भित्र बिस्तारै उता पनि रक्ताक्ष, उता भित्र पनि रक्ताक्ष, यहाँ मेरा लुगा छन् हेर्नुहोस् यहाँ रक्ताक्ष छन् सबै यी लुगाहरू फेरेका हुन् यहाँ आएर हस्पिटलमा।
यो चाहिँ म उसको गुनासो मात्रै लिइरहेको हो कि त्यस्तो अरू केही होइन। उहाँ पीडित हुनुहुँदो रहेछ। त्यसमा बिस्तारै भन्दा नि हुन्छ, सुन्नु।
अनि
अब बाहिर जान सक्नुहुन्छ?
बाहिर जान यहाँहरू त खुन शरीरभरि लुगैभरि जम्मै टाकटुक्कै खुनै खुनमा डुबाइयो।
सक्नुहुन्न, बिमारी हुनुहुन्छ।
अब ए अरू त झन् लुगा त कमाइ त खपिसक्नै छैन, हेर्नु न सबै यी सबै लुगाहरू उ भए। त्यति भइसकेपछि उनीहरूले एक किसिम मलाई पसारे, पसारिसकेपछि बुहारीसँग लड्डी चलो, बुहारीले चाहिँ फोन नम्बर खोज्नु न त कहीँ मोबाइल गरौँ भन्दा यी हातभरि यो लागेको रगत यो चाहिँ यो कतै कसैलाई फोन गरौँ भन्दा भरे कसो कसो गरेर बुहारीले एउटा प्रकाश भन्ने उप्रेतीलाई फोन गरिसकेपछि त्यहाँ त्यस बेला जथा 10-8 जना थिए त्यो लडाइँ भएका बेला, ती लडाइँ गर्न सुरु गर्ने भरे गाउँ उल्टेर आयो। अब आए, म रक्ताक्ष भएँ, सम्पूर्ण भएँ, मलाई म बेहोस भएँ। बेहोस भइसकेपछि अनि हस्पिटल लानुपर्छ भन्ने कुरो आयो। अनि अथवा अझ ससुराभन्दा बुहारी चाहिँ साह्रै छ भन्ने कुरो पनि गरेँ। अनि हत्तपत्त एम्बुलेन्स बोलाए माथि के अरे खर उसमा धाइ धुलाबारीको हस्पिटलमा लगे। उहाँ लगेर 1000 रुपियाँ दिएर अलि मोटामोटी दबाई गरिदिए, हामी यहाँ सक्दैनौँ भने। त्यहाँबाट हामी फिर्केर आउँदैथ्यौँ फेरि। अनि वार्ड अध्यक्ष अरू अरू आएर भरे बा के हुन्छ के हुन्छ, ठुलै हस्पिटलमा जाऊ भनेर उनीहरूले अनि यहाँ पठाए।
त्यहाँदेखि पछि के कुरा हुँदैछन्, मैले बुझेअनुसार मारेर फ्याँकेको उनको लागि पुलिसले उनीहरूलाई पक्रिँदा पक्रेर पनि निकालेर लगेर छुट्याएर भने सुन्छु।